ल साथीहरू, अहिले भर्खरै एउटा मैले न्युज भेटाएको छु। यो कहाँसम्मको सत्य हो? यो सत्य हो भने चाहिँ गलत भइरहेको छ यहाँ भन्ने कुरा मलाई लाग्छ। जेनजीको नयाँ विज्ञप्तिमा धर्मनिरपेक्ष राष्ट्रलाई हटाएर हिन्दू राष्ट्र बनाउने लेखिएको रहेछ। गलत कदम र गलत मान्छे उचालिँदैछ, यो उचालिने उल्टिने छ भनेर एउटा यहाँ मैले सामाजिक सञ्जालमा भेटाएँ। यसो हो भने जेनजी पुस्ताहरूले कुरा बुझिरहेको रहेन रहेछ भन्ने मलाई लाग्छ। र मैले सोचेको थिएँ हाम्रा जेनजी भाइ बहिनीहरू चाहिँ एकदम कुरा बुझ्ने होइन, अब नयाँ नेपाल चाहने, नयाँ विकास चाहने, नयाँ कानुनहरू चाहिँ चाहने होला भन्ने लाग्थ्यो। तर अहिले सामाजिक सञ्जालहरूमा लाइभहरूमा पनि देखिरहेको छौँ है। अनि अहिले चाहिँ फेरि त्यहाँनिर चाहिँ रासपा र राप्रपालाई सोधेर मात्रै निर्णय गर्नुपर्छ भन्ने कुराहरू पनि आयो भनिरहेको छ। अनि त्यहाँनिर चाहिँ हामी के अरे जेनजी हो भन्दै निस्किएको भिडहरू पनि देखिराखेको छ होइन। एउटा लिड गर्ने तपाईँहरूको को प्रतिनिधि पठाउनु भएको छ होइन, उहाँहरूलाई अथवा तपाईँहरूले त्यहाँनिर चाहिँ लिड गर्न सक्नुहुन्न भने एउटा लिड गर्ने मान्छे चाहिँ कसलाई चुनेर पठाउनु भएको छ? तपाईँहरूले नयाँ नेपाल बनाउन चाहनुहुन्छ भने पुरानो पुस्ताहरूलाई, उमेर पुगेकाहरूलाई होइन, नयाँ पुस्तालाई, उमेर भएका मान्छेहरूलाई चाहिँ, त्यो खालको मान्छेहरूलाई चाहिँ तपाईँहरूले हात दिनुपर्छ। र कुनै पनि राजनीतिक दबाबमा नआइकन तपाईँहरू कुनै पनि राजनीतिक अथवा पार्टीसँग के अरे नमिलिकन, तपाईँहरूलाई पार्टीले उचालेको छ भने पनि पार्टीहरूको कुरा नसुनिकन तपाईँहरू आफ्नो अडिनमा बस्नुहोला म भन्न चाहन्छु। हाम्रो जेनजी पुस्ताका भाइ बहिनीहरूलाई तपाईँहरूले हामीले गर्न नसकेको कामहरू तपाईँहरूले 26 घन्टामा देखाइसक्नु भएको छ। र यो 26 घन्टाभित्र तपाईँहरूले यो हाम्रो देशमा भ्रष्टाचार, बेथिति, विसङ्गति होइन, सामाजिक सञ्जालबाट लाई चाहिँ हामीलाई चाहिँ बन्देज गराउनु हुँदैन भन्ने आन्दोलनमा जेनजी भएर उत्रिरहँदाखेरि एकदम मलाई गर्व लागेको थियो क्या, जे होस् हामीले गर्न नसकेको कामहरू तपाईँहरूले गर्नुभयो भनेर। तर यहाँनिर राजनीतिक घुसपेट भएको मेरो व्यक्तिगत तर्फबाट के अरे शङ्का लागेको छ होइन, र सबैको शङ्का पनि त्यही छ। जेनजीहरूले कहिले पनि तोडफोड र हिंसा हुने कामहरू गर्दैन भन्ने मलाई आत्मविश्वास लागेको छ। र जे हुने भइसक्यो, तर अब तपाईँहरूले गलत कदम नचाल्नुहोला। एउटा पार्टीको आडमा, जेनजीको नाममा तपाईँहरूले देशलाई कुन दिशातिर लानु हुँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोला। र अहिले पनि जेनजीका ग्रुपहरू लाइभमा बसेर होइन विभिन्न कुराहरू गरिराख्नु भएको छ, यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भनिराख्नु भएको छ। यदि तपाईँहरूले देशलाई साँच्चैकै विकास चाहनुहुन्छ, देशको हितमा काम गर्ने नेता चाहनुहुन्छ, प्रधानमन्त्री चाहनुहुन्छ भने तपाईँहरूले नयाँ पुस्तालाई छान्नुहोस्। उदाहरण म दिन चाहन्छु, बालेन, हर्क, गोपी, अन्य मान्छेहरू पनि छन्, तर सुशीला पनि नराम्रो होइन, उहाँ सुशीलाजी दिदीको पनि नाम आइरहेको छ, उहाँ पनि नराम्रो होइन, तर उहाँ भनेको पुरानो पुस्ता हुनुभयो नि त। तपाईँहरू जेनजी भनेको त नयाँ पुस्ताहरूले चाहिँ नयाँ मान्छे ल्याउनु पर्यो, देशलाई चाहिँ नयाँ नेतृत्व दिनु पर्यो क्या। तपाईँहरू पार्टीबाट परिचालित हुनुभएको हो भने पुरानो पार्टी र तपाईँहरूमा के फरक भयो त? तपाईँहरू सोच्नुहोस्। कुनै पनि पार्टीको दबाबमा नआइकन निष्पक्ष ढङ्गले स्वतन्त्र रूपमा तपाईँहरूले बोल्न पाउनुहुन्छ, तपाईँहरूको माग राख्नुहुन्छ, तपाईँहरूको के के हो त माग होइन, सबै कुरो राख्न पाउनुहोस्। तपाईँहरूको एउटा लोकतान्त्रिक अधिकार हो। अधिकारभित्र बसेर चाहिँ तपाईँहरूले आफ्नो माग पुरा गर्नुहोला। र कसैको, म फेरि पनि भन्दछु, तपाईँहरूले हत्तेरिका हो।